नेपालका सुपरस्टार द्वय अनमोल केसी र प्रदीप खड्काको चलचित्र बक्स अफिस करियर। 2013 अनमोल केसी होस्टेल फिल्मबाट चलचित्र नायक यात्रा सुरु। चलचित्रको लागत लगभग 50देखि 1 करोड। बक्स अफिस कलेक्सन 3 करोड बराबरी। फिल्म सुपरहिट। प्रदीप खड्का 2015 स्केप चलचित्रबाट डेब्यू गरे। चलचित्रको लगानी अनुमानित 60 लाख भने चलचित्रले खासै व्यापार गर्न सकेन। यो चलचित्र सुपर डुपर फ्लप। यो एक पोइन्ट अनमोल केसीलाई जान्छ। 2014 चलचित्र जेरी अनमोल केसी र आना शर्माले अभिनीत गरेको यस चलचित्रको लागत 80 लाख भने बक्स अफिसमा 3 करोड कमाएर ब्लकबस्टर भएको थियो। 2016 प्रदीप खड्काको दोस्रो चलचित्र प्रेम गीत 1 करोड बजेटमा बनेको यो चलचित्र बक्स अफिसमा 3 करोड 85 लाख कमाएर सुपर हिट हुन पुग्यो। प्लस एक पोइन्ट अनमोल केसीलाई। 2016 अनमोल केसीको तेर्सो चलचित्र गाजलु एक पूर्व कुमारीको कथा चलचित्र आयो। यसको लगानी थियो 1 करोड बराबरीको। यसले लगभग 5 करोड कमाएर सुपर हिट भयो। 2017 प्रदीप खड्काको तेर्सो चलचित्र प्रेम गीत 2 अनुमानित 1 करोड 50 लाखमा बनेको यस चलचित्रले 8 करोड 50 लाख कमाएर सुपर डुपर हिट बन्न पुग्यो। यो पोइन्ट प्रदीप खड्काको। 2016 अनमोल केसीको चौथो चलचित्र ड्रिम्स आफ्नै बुबा भुवन केसीले बनाएका बजेट जम्मा 75 लाख, कमाई गर्यो 4 करोड, फिल्म बन्यो सुपरहिट। प्रदीप खड्काको चौथो चलचित्र 2018मा लिली बिली आयो र 2 करोडमा बनेको यो चलचित्रले 6 करोड 50 लाख कमाएर सुपरहिट भयो। प्लस पोइन्ट प्रदीप खड्काको। 2018 अनमोल केसीको पाँचौं चलचित्र क्री अर्थ बदला बजेट अनुमानित 3.5 करोड रहेको यो चलचित्रले 8.5 करोड कमाएर हिट दर्जा गर्यो। प्रदीप खड्काको पाँचौं चलचित्र 2019 गुलाब लगानी 1 करोड 50 लाखमा बनेको यो चलचित्रले बक्स अफिसमा सफलता हात पार्न सकेन, सुपर डुपर फ्लप भयो। प्लस पोइन्ट अनमोल केसीको। 2019 अनमोल केसी छैटौं चलचित्र क्याप्टेन बजेट 2 करोड 50 लाख रहेको यस चलचित्रले 4 करोड 40 लाख कमाएको थियो। यो चलचित्र एभरेज सफल भयो। प्रदीप खड्का छैटौं चलचित्र 2019 प्रेम स्टेसन 2 करोडको लगानीमा बनेको यस चलचित्रले बक्स अफिसमा सफलता हात पार्न सकेन, सुपर डुपर फ्लप भयो। प्लस पोइन्ट अनमोल केसीको। 2019 अनमोल केसीको सातौं चलचित्र ए मेरो हजुर 3 2 करोडको बजेटमा बनेको यस चलचित्रले 8 करोड 80 लाख कमाएर सुपर डुपर हिट भयो। प्रदीप खड्काको सातौं चलचित्र प्रकाश 2 करोड 50 लाखमा बनेको यस चलचित्रले 1 करोड 75 लाख मात्र कमाएर फ्लप भयो। प्लस पोइन्ट अनमोल केसीको। 2022मा अनमोल केसीको आठौं चलचित्र ए मेरो हजुर 4 आयो। 1 करोड 50 लाखमा बनेको यस चलचित्रले 6 करोड 20 लाख कमाउँदै सुपरहिट भयो। प्रदीप खड्काको आठौं चलचित्र 2022मा प्रेम गीत 3 आयो। नेपाली र हिन्दी दुवै भाषामा 4 करोड 50 लाखमा रिलिज भएको यस चलचित्रले नेपाली हिन्दी भाषामा गरेर लगभग 30 करोड कमाएर ब्लकबस्टर भयो। प्लस पोइन्ट प्रदीप खड्काको। 2023 अनमोल केसीको नौं चलचित्र छड्के 2.0 अनुमानित लागत 3 करोडदेखि 4 करोडमा बनेको यस चलचित्रले लाखको मात्र व्यापार गरेर सुपर डुपर डिजास्टर फिल्म बन्यो। प्रदीप खड्काको नौं चलचित्र हो पुजार सार्की। 3 करोडमा बनेको यस चलचित्रले बक्स अफिसमा लगभग 7 करोड कमाएर हिट फिल्ममा दर्ज गरेको थियो। प्लस पोइन्ट प्रदीप खड्काको।
2024 अनमोल केसीको दशौं चलचित्र फर्की फर्की 4 करोडमा निर्माण भएको यस चलचित्रले अनमोल केसीको हिट यात्रालाई फेरि साथ दिएको छ। 8 करोड बराबरको व्यापार गरेर स्लो हिट भएको छ। प्रदीप खड्काको दशौं चलचित्र एक्टर टेक वान 2.5 करोडमा बनेको चलचित्र हो। बक्स अफिसमा 95 लाखदेखि 1 करोड कमाउँदै फिल्म फ्लप भएको छ। 1 पोइन्ट अनमोल केसीको। नेपालका सुपरस्टार द्वय अनमोल केसी र प्रदीप खड्काको चलचित्र बक्स अफिस करियर।
Cinebook.
Nepali चलचित्र बुक्स।